जीवन एउटा प्रवाहशील नदी हो। यो सामुद्रिक नाविकहरूको यात्रा जस्तै हो, जसलाई हामीले निरन्तर दौडाइरहेका हुँदा रहेछौँ। यो मनुष्यको एउटा यस्तो गतिशील यात्रा रहेछ जसलाई हामी भोग्ने, बुझ्ने, सम्झने र विचार गर्ने गर्दा रहेछौँ। यही यात्राकै सिलसिलामा हामी वीरेन्द्रनगर सहरको हौहल्ला छोडेर मुगु रारातर्फ अघि बढ्यौँ। आउनुहोस् आजको यस भिडियो श्रृङ्खलामा चर्चा गरौँ राजा महेन्द्रले स्वर्गकी अप्सरा उपनाम दिएको रारातालको। अब भने ढिला नगरी रारातालतर्फ अघि बढौँ है त।
हेलो एन्ड नमस्ते guys, it's me Lalit Budha Chhetri AKA Gorkhe blog 21। अनि आज चाहिँ गोर्खे किन यति इनर्जेटिक देखिएछ भन्नुभयो होला, भिडियो क्लिप हेरेर थाहा पाउनुभयो होला, कतिले कतिले थाहा पाउनु भएको छैन होला।
मैले
आज चाहिँ हामी जाँदैछौँ मुगु जिल्ला स्वर्गकी अप्सरा राराताल घुम्न होइन। भनेपछि आज हाम्रो लक्ष्य रहेको कहाँ जुम्ला होइन, जुम्ला पुग्ने, जुम्ला पुग्ने हजुर
कालीकोट दैलो, कालीकोट दैलेख आउँछ, दैलेखबाट कालीकोट, ए
पुग्ने है अन्तिम डेस्टिनेसन। अन्तिम डेस्टिनेसन हाम्रो नागमा अथवा जुम्ला हुनेछ होइन। भिडियो अन्तिमसम्म हेर्नु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानलमा सब्सक्राइब र पुरानो हुन्छ भने बेल आइकनलाई अनमा राख्न नभुल्नु होला है त। अब भने राइडको मजा लिनुहोस्। कपासे आसपास देख्न सक्नुहुन्छ गाइज, मानिसहरू रनिङ हान्नेको यस्तो चाप छ नि, यस्तो भिड वार्मअप गर्ने दिन लगाएर पुरा यो रोड नै होइन, माथिदेखि तलसम्म पुरै मानिसहरू चाहिँ हुनुहुन्छ। हामी यो रानीमत्ता क्रस गरिसकेको छौँ होइन। यो देख्न सक्नुहुन्छ पछाडि टावर जुन चाहिँ हाम्रो वेदर फोरकास्ट होइन भन्न चाहन्छु। यहाँ चाहिँ गुराँस गाउँपालिका है, गुराँस संरक्षण क्षेत्र। यहाँ चाहिँ सिजनको बेला गुराँस अत्याधिक पाइन्छ एकदम होइन, गुराँस चाहिँ लास्ट पाउँछ होइन। त्यहाँदेखि अगाडि देख्न सक्नुहुन्छ आज चाहिँ गुराँसको सिजन नभएकाले गुराँस भनेको छैनन्, तर यहाँ सिजन हुँदा चाहिँ अत्याधिक गुराँसहरू हुन्छन्, बाटैभरि तातम्मै हुन्छन् है बुट्टाहरू गुराँसको। देख्न सक्नुहुन्छ गुराँस चाहिँ अलिअलि रहेछन् है, यो ठाउँमा गुराँस भन्ने अझै निक्लिएको छैनन् है, गुराँस अलिअलि राता राता गुराँसहरू भने छन् है। माथिको हाम्रो गुराँसे अहिले चाहिँ हामी चिया खानको लागि दैलेख जिल्लाको डबल गैरा भन्ने ठाउँमा रोकिएको छौँ। 5-10 मिनट यहाँ चिया खाएर हामी चाहिँ निस्किन्छौँ फेरि होइन। यात्रा रमाइलो हुनेछ होइन, आजको चिसो भइरहेको छ। र म जाउँला सँगै हरन बजाउँदै होइन, दामी यस्तो मजा आइरहेको छ होइन। नयाँ एक्सपिरियन्स कस्तो भइरहेको छ ड्याडी? मजा आइरह होइन, नयाँ एक्सपिरियन्स पहिलोचोटि होइन यो अफरोडिङ।
पहिलो।
यहाँ चाहिँ कान्छा कान्छा हामी एक ठाउँमा छौँ, उता चाहिँ जेठा जेठा होइन, दाइ पनि जेठो अनि जेठा पनि जेठो। यहाँ चाहिँ ड्याडी कान्छो, म पनि कान्छो होइन, जेठा जेठा कान्छा कान्छा एक घन्टा बाइकमा सवार छौँ हामी भने। सल्लाहकारीमा आहा हा हा यो चिसो अनुभूति भने भएको छैन है, किनकि न्यानो हावा आएको छ। त्यसैले सल्लेरी पाखा होइन भनेपछि ड्याडी जेठबाहरूको चाहिँ बाल्यकाल यस्तै यस्तै भूगोलमा बितेको हो। मेरो चाहिँ खासै बसिनँ म होइन।
फुल फुलेर पयालै भयो आधा जोबान, घुमघाममै गयो आधा जोबान, यस्तै भाइ बिनामा छोराछोरीमा गयो।
गाइज अहिले चाहिँ हामी कहाँ आइपुग्यौँ है, तल्लो डुङ्गेश्वर है, तल्लो डुङ्गेश्वर भन्ने ठाउँमा आइपुग्यौँ ठ्याक्क होइन। त्यहाँबाट जेठबाहरू पनि पछाडि हुनुहुन्छ, जेठबा पनि के भयो तानेन, जेठबा पनि आउँदै हुनुहुन्छ। यो तल्लो डुङ्गेश्वरको पुल भने तल रहेको छ हाम्रो कर्णाली प्रदेशको शान मान इज्जत प्रतिष्ठान सबै है कर्णाली।
हजुर।
मालवाहक ट्रक, त्यसपछि हाम्रो यो मालवाहक बाइक होइन, सिन्जाली राजा जुम्लाको रहेछ के र कर्णाली राजमार्ग बाटो अत्याधिक बिग्रिएको अवस्था होइन, सब खतरा यहाँ बाटो चाहिँ के हेर्दै यहाँको बाटो बाटो खराब।
पुगेँ दाइले।
अहिले चाहिँ हामी चामुण्डा नगरपालिका पादुका खोलामा भन्ने ठाउँमा आइपुगेको छौँ होइन।
ब्याग त छोरा।
पादुका खोला भन्ने ठाउँमा। अनि त्यसपछि अब कालीकोट कति घन्टामा पुगिन्छ होइन, अझै
कति कालीकोट 4 घन्टामा?
त्यही त त्यो मजा आइरह अफरोडिङ दामी।
बच्चा बच्चीहरू होइन गाइस स्कुल जान लागेका छन्। यहाँ आइस भेटिएको छ। बच्चा बच्चीहरू कर्णाली देख्न सक्नुहुन्छ होइन। अहिले पुरा फर्ममा होइन हामी चाहिँ। बाटो त फेरि एकदम फेरि खतरा डेन्जर होइन, बाटो चाहिँ खतरा छ है गाइस। तर यो सिन छ नि यताउताको यो कर्णालीको तिर होइन, यो सिनहरू चाहिँ यस्तो पारेको छ, यस्तो असर गरेको छ। आहा गाइस दैलेखमै छौँ होइन, यो चाहिँ अझै पनि हामी यस्तो मजा छ। तर बाटो अछाम ए ल पाल्नु अछाम है गाइस, पाल्नु अछाम, हामी अछाममा आइपुगेका छौँ। ल है तुलसी बालेजी होस्। ए अँ यो दैलेख पारीको अछाम है गाइस, यो अछाम होइन, सीमा क्षेत्रमा छौँ हामी। ल हेर्न सक्नुहुन्छ गाइस, यस्तो मजा यस्तो मजा होइन। अब आला कान्छी फुकेछ बिचारिएछ मैको बाटी के खोजिदिउँ कि रेशमी चुल्ठो ओढाइ कुन्ठो मायाको रङ्ग लगाइदिउँ कि। माया छ है, माया छ, सबै सब्सक्राइबरलाई माया छ होइन। ओहो 8-20 नगरपालिकालाई माया, यहाँहरूलाई स्वागत छ अरे है। ल धन्यवाद धन्यवाद, हामीलाई स्वागत गर्न राखिएको यो बोर्ड दामी पारामा है गाइज। 8-20मा स्वागत है। हामी अब दामी पारामा 8-20 नगरपालिकामा दामी हामी। 8-20 त दैलेख हो कि कालीकोट हो? 8-20 रोक्नु है, 8-20 दैलेखै हो, दैलेखै हो, दैलेख हो कि कालीकोटमा झुक्के सायद दैलेखै होला अनि होइन, त्यहाँदेखि लगाएर थाहा भएन हामीलाई चाहिँ। नयाँ कर्णाली त फेरि कर्णाली पारी छैन खेतबारी रुखो सारी थाहा छैन झन् तारा छन् तिमीलाई भेट्न चढेर आए 20 बाइकमा होइन, भेट्न त आएन गाइस, म घुम्न आएको, कोहीलाई भेट्न आएको होइन, यहाँ म घुम्न आएको, घुम्न। ठुलो कालबाट बच्यो है गाइस, ठुलो कालबाट धन्नै टिप्परले उडाइदिएको आज होइन। ल ल ल एकछिन त होइन, सेरिङ्ग चिसो मजाले जाने, भिडियो चाहिँ बनाउनु पाइएन, जति क्यामेरा पनि भएन होइन। ल मानमा कति मिनट, 45 किलोमिटर है अब मानमा, जुम्ला 127 किलोमिटर। बाटो चाहिँ कन्डिसन ठाउँ ठाउँ खोला यताउतिमा चाहिँ नराम्रो छ, नत्र चाहिँ ओभरअल ठिकै छ बाटो, त्यति नराम्रो छैन गाइज। आमाम यस्तो दामी बस्ती होइन कर्णालीको पाल्नुपट्टि अछाम जिल्ला, अछाममा पनि यति राम्रो घर, आहा के हो अछाम भन्ने बित्तिकै पहाडहरू आउँथ्यो होइन, सोचौँ होइन, यस्तो दामी रहेछ त अनि। ल है गाइज, अछामीले पनि हेर्नु पऱ्यो मेरो भ्लग।
यो दिदीको घर यहाँ हो, गोपी दिदीको घर यहाँ, गोपीको दिदीको घर।
हजुर ए ए ल है गाइज, यो चाहिँ अछाम है, हाम्रो अछाम पारीको। अहिले हामी दैलेख जिल्लामै छौँ। यहाँ पेट्रोल पम्प पाएन कर्णाली आयल स्टोरमा होइन, त्यसैले अब म के कस्तो हुन्छ होइन, पेट्रोल त छ गाडीमा, तैपनि म अलि महँगो पर्छ कि भनेर यहाँ हाल्न खोजेको पनि तैपनि यहाँ पाएन है गाडी। आहा कता हो साई गाउँ घरे
उता त अछाम लेखाएर
अछाम आयो अब अछाम अछामै होला यो अछाम, अछाम गाई अछामै हामी। ल है पारी अछाम, यो दैलेख, उता सुर्खेत गरेँ गाई। अगाडि चेकिङ रहेछ, Checking checking, thank you sir, check गर्नु भएन हाम्रो सरहरूले, खुसी लाग्यो।
तैपनि हामीसँग कागजपत्र छन् सबै, सायद त्यही भएर थाहा पाउनुभयो होला होइन। कता उँभो जाने?
यो अछाम हो नि।
ए माथि जाने? ए ल हिँड्नु नि ल। यो चाहिँ असम है। ल यो चाहिँ असम जाने बाटो अरे है। असम सुदूरपश्चिम, उता सुदूरपश्चिम, यता चाहिँ कर्णाली है। कर्णाली राजमार्गको अवस्था हेर्न सक्नुहुन्छ। गाडी चाहिँ मोड्न चाहिँ गाह्रो है, टर्निङमा आयो भने दुईवटा गाडी मोड्न भन्दा नि क्रस हुन बहुत गाह्रो। छैन छैन, जान्छ जान्छ मजाले है। ल ल पास भयो, पास पास फाइनली पास। अहिले चाहिँ हामी राकम बजारमा होइन, अनि त्यहाँदेखि लगाएर खानपिन खानु पऱ्यो, यहीँ खाइन्छ होइन। अनि पछि त्यहाँदेखि हामी छुट्छौँ माथि जुम्ला बजार मेबी। चाहिँ खाना आइसकेको छ, माछा सब्जी अचार सलाद कागती दाल पापड होइन। त्यहाँदेखि ल ल यति। अङ्कलले चाहिँ जोस मिठो खाना खुवाउनु भयो होइन, अङ्कललाई धेरै धेरै धन्यवाद। आउनेछन् फेरि आए बेला, अनि हजुरहरू पनि आउनु चाहनुहुन्छ भने आउनु होला। रेडबुल चारवटा हालिदिनु, दामी खाना खुवाउनु भयो होइन। खाना त दामी छ नि, यी खस्यो कि
खाना दामी छ, दामी छ, एकदम दामी दामी छ, एकदम राम्रो छ।
खाना दामी थियो।
छोराहरूसँग हिँड्दाखेरि कति राम्रो भइरहेछ, मलाई चाहिँ एकदम खुसी भइरहेछ। अनि यो क्षण चाहिँ कहिले पनि नबिर्सिने भयो।
तपाईँहरू पनि
अनि यता आए बेला चाहिँ यही होटलमा खानु होला त, यही होटलमा खानु होला।
अनि भाइसँग छोरासँग बस्दाखेरिको मजा अर्कै छ।
तपाईँहरू चाहिँ यदि मुगु जाँदै हुनुहुन्छ भने, सुर्खेतदेखि आउँदै हुनुहुन्छ भने यो ठाउँको नाम के हो अरे अङ्कल?
8-20 नगरपालिका राकम बासुधारा गेस्ट हाउस होटल।
हामी नास्ता ए खाना खाएको होटल चाहिँ यही होइन, होटल बासुन्धरा। जस दामी खाना पाउँदो रहेछ यसो आए बेला होइन। हजुर यही ठाउँमा आएर खानु होला है त, खानाहरू दामी एकदम। जुम्ला बजार है यो। खच्चड सुन्दर गाउँहरूका दृश्य निहाल्दै हामी भने आफ्नो गन्तव्यतर्फ अघि बढिरहेको छौँ। माथि अर्को बस्ती, अगाडि पक्की पुल माथि देख्न सक्नुहुन्छ। सो गाइज अहिले चाहिँ हामी यस्तो ठाउँमा आएको छौँ जहाँ देख्न सक्नुहुन्छ अत्यधिक सानो होइन, निकै नै सानो घट्टो रहेको छ। चिटिक्क सायद आफ्नो एक्लै एउटा मान्छेको लागि प्रयोगको लागि मात्र हो क्या। घट्ट सानो रहेछ घट्ट होइन, घट्ट। अनि पछि त्यहाँदेखि लगाएर यहाँ चाहिँ मान्छे बस्ने यस्तो ओडार मुनि ढुङ्गाको उमा बस्नेको लागि बनाइएको ठाउँ होइन। देख्न सक्नुहुन्छ यसरी पनि मान्छे होइन बस्नु पर्दो रहेछ जीवनमा। त्यही त हो गाइस, जीवन सबैको सुखमय हुँदैन। So finally guys we are at Kalikot district होइन। हामी चाहिँ कालीकोट जिल्ला प्रवेश गऱ्यौँ, बल्ल दुई जिल्ला खतम गऱ्यौँ है हामीले, सुर्खेतदेखि अनि हाम्रो दैलेख, अनि अहिले कालीकोट जिल्लामा है। कालीकोट दुईवटा गेट रहेछ, एउटा पारी एउटा पारी। ल यो भिर होइन यस्तो छ है बाटो। झरना माथि त्यस्तै रहेछ, बर्खाको समयमा भए हामीलाई आउन गाह्रो र बाटो
खतरा एरिया, खतरा एरिया
माथि माथि
डेन्जर।
हो, माथि हेर्नु, छरा हेर्नु, छरा।
उहाँ यो बर्खाको समयमा हामी आउन नसक्ने, यो झरना चाहिँ ठुलो आउने
बस बस।
उहाँको गाइज। यो छरा हेर्न सक्नुहुन्छ बाटो यति डेन्जर गाइज है, कालीकोटलाई त्यसै डेन्जर भन्दा रहन्छ है। ल गाइज यो चाहिँ आमामा
बहुत
च्याट्ट ल हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो खतरा डेन्जर बाटो छ होइन। तल कर्णाली, हामी कर्णालीको तिरै तिर हिँडिरहौँ, तिरैतिर यस्तो डेन्जर यो इलाकाको। कालीकोट कालीकोट ऊ ल कालीकोट बजार ल गाइज, मानमा बजार, मानमा बजार गाइज, मानमा बजार।
अब टिका बेला यहाँ तल आयो टिका बेला।
ल ल साथीहरू यो कुन ठाउँ हो ठ्याक्कै थाहा भएन, तर राम्रो एक ठाउँ खोलामा बगरमा तल कर्णाली खोला भन्दा पनि नदीमा बसेको।
बस्ती गाडीहरू चाहिँ मालवाहक सामानहरू सबै नै छन् है गाडीहरू। बाटो बाप गाई हेर्नुहोस् यो बाटो, सुस्त है सुस्त सुस्त। बाबा गाई यो बाटो हेर्नु, बाटो भिरहरू ल ल ल ल
दायाँ बायाँ नहेर्नु है बाबु, मैले भन्दैछु यहाँ यस्तो
त्यही त गाई ल बाइक है बाबा गाई यो बाटो। वान मिस गेम फिनिक्स कर्णाली राजमार्ग देख्न सक्नुहुन्छ गाई, यस्तो छ है। त्यसै कर्णालीका दुःखहरू समेटिएको जिल्ला कालीकोट। टावर गाइस यहाँ त बोल्ने आँट पनि आएको छैन, यस्तो छ बाटो, बोल्ने आँट पनि केही छैन बाटो हेर्नुहोस् यस्तो छ बाटो, बोल्ने आँट पनि आएको छैन, यस्तो छ बाटो। आमामामा गाइस अब चाहिँ तलबाट कालीकोट बजारको दृश्य हेर्नु है त मानमा। ल साथीहरू अब भने बहुत थाक्यो। Red Bull, it's time to drink energy है। रेडबुल खाने ल, कसले खाने सुरु मलाई हान्नु ल।
ओहो ल
चेस
चेस ल
बाहा बाहा खोले खोले होइन ए ल ल ल ल ल
चेस।
ल
कालीकोट मानमा बजार यास मोड।
ल गाइस अहिले चाहिँ हामी कालीकोट बजारमा यो हेर्न सक्नुहुन्छ हाम्रो हालत यस्तो छ है। ल ल ल बढाउँ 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 अगाडि बढाउँ होइन, जुम्ला पुग्ने आज भोलि रारा। ल साथीहरू यो चाहिँ हाम्रो कालीकोट जिल्लाको मानमा बजार है, सदरमुकाम पनि हो क्या सायद, सदरमुकामै हो कालीकोट बजार। मान्माको यो सेरोफेरो हेर्न सक्नुहुन्छ साथीहरू। कालीकोटको भिर देख्न सक्नुहुन्छ, भिरपाखा वनपाखा कस्तो खतरा खतरा देख्नुहुन्छ होइन भिरपाखाहरू। गाइज अहिले चाहिँ हामी होइन पिली बजारमा आइपुगेको छौँ होइन। यस्तो थाकिएको छ, यस्तो थाकिएको छ होइन। आज केही गरी जुम्ला पुगेर मस्त सुत्ने होइन। हिग्मा भन्ने ठाउँ होइन यो, आहा तल तल पिला नदी, माथि चाहिँ हाम्रो धुपी सल।
तल नदी माथि
आहा यस्तो दामी है गाइज यो। आहा मेरो यो आँखाको भन्दा त क्यामेरामा फरक परिहाल्छ होइन। यस्तो दामी, यस्तो दामी भ्यू छ यहाँ है। खोलातिरै तिर चौतारी र भिरै भिर मनमा छ पिरै पिर, मन पिर्दै छैन है गाइज। यस्तो दामी आहा चलपल रारामा आहा राराको लागि आमामा यो त यही हो कि ब्युटी, the beauty of यो हिग्माको ब्युटी। आमामामामा गाइज दामी के दामी गाइज, मजा आयो गाइज, मजा, यस्तो मजा आएको, यस्तो मजा, यस्तो मजा, अगाडि गाडी, यस्तो मजा दामी दामी यस्तो मजा। आओ नाकमा है गाइज, नाकमा माथि कालीकोट नाकमा माथि आहा अगाडि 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 कालीकोट नाकमा आओ जाओ मजाले है माथि दामी ल त पारीको सिन यस्तो दामी सिन, दामी दामी, पागल है पागल। यो सिन देख्ने मान्छे त जो कोही पागल के अर्कोभित्रै
टप गरेको। ओहो हो ओहो हो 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 ओहो हो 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 गाइस, आमा अब चाहिँ मजा यस्तो मजा सिन, यो सिन के यो सिन, आमा के भनिरहेको छु, यस्तो दामी सिन गाइस। यो बजारको भ्यूदेखि लगाएर होइन, माथि डाँडा काँडा धरिधरि सुस्ता सुस्ता। नाकमा बजार है गाइस, नाकमा बजार। ए कन्किने छम्किदेऊ पानी। ल ल ल, हो हुन्छ हुन्छ। नाकमा है गाइस, नाकमा बजार। खै किन गाइस एक्कासी यहाँ आएर यो सिन लिएर मलाई फेरि जोस आइसक्यो, फेरि निद्रा खुलिसक्यो। ढाको आवाज यस्तो हुँदा पनि मैले भ्लगिङ हान्न छोडेको छैन होइन। यस्तो दामी आमा यो ठाउँ हेर्नुहोस् त, यो ठाउँ overall scene 100 out of 100 होइन यो सिन गाइस।
गोटी जिल्ला बस्ने यता अगाडि।
गोडी जुम्ला हामी अगाडि बस्ने गरे, यता चाहिँ जुम्ला जाने बाटो है। जुम्ला हामी फर्किँदाखेरि घुम्छौँ। जाऊ जाऊ ओहो रहेछ।
ल्याउनु भन्थ्यो माथि यार।
किन भिज्यो? छोडिदिनु नै अटो ऊ गाडीसित हुन्छ। ल है गाइस, हिमा गाउँपालिका प्रवेशद्वार है यो।
हिमा गाउँपालिका है।
जुम्ला होइन हिमा गाउँपालिका? जुम्लै त हो।
जुम्ला पऱ्यो अब यहाँ।
जुम्ला हिमा गाउँपालिका है।
जुम्लै पऱ्यो अब यहाँ।
राजा रानी होइन,
होइन। अरू पोखरा आउनु।
स्याउ स्याउ छ। कुन गाउँ? निकै राम्रो गाउँ है, निकै राम्रो गाउँ यो पनि जुम्ला। साथीहरू यो चाहिँ केदारनाथ जाने बाटो है।
सिजा
भारतको केदारनाथ हो कि नेपालको केदारनाथ हो?
नेपालको भारत मोबाइलबाट फोटो खिच।
नेपालकै हो, सिजा गाउँपालिका वडा नम्बर 4 को है। सो गाइज अहिले चाहिँ होइन हाम्रो गौरवको कुरा है, यहाँ हाम्रो देशको गौरव झझल्काउने निर्माणको कार्य भइरहेको छ। देख्नुहुन्छ पछाडि हाम्रो नेपाल देशको नक्सा बन्दैछ होइन, हल्का पहिरो भएछ। अनि माथि चाहिँ हावाको माध्यमबाट विद्युत निकालेको होइन, विद्युत निकालिएको रहेछ त्यहाँ। यो टिकटकमा देखेको थिएँ मैले, झ्याप्प देखेँ, ऊ पारिबाट देखेँ होइन, त्यसैले चाहिँ एकछिन यहाँ रोकेर हेर्दैछौँ। ओके राम्रो घट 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 खान्छ है गाइज। अब फेरि अहिले तेल हामीले त खाना खाएनौँ, यसले भने खाइरहेको। सो गाइज अहिले चाहिँ हामी होइन बुलबुले भन्ने ठाउँमा आइपुग्यौँ।
बाबु
तलबाट एक घन्टा लाग्छ भन्नुहुन्थ्यो, तर अनि हामी चाहिँ
यो गाडी किन गयो त? अगाडि जान दिन्छ र?
जान्दिनँ अरे अहिले
यहीँ बस्छौँ, ढिलो आइयो।
जान्दिनँ क्या, 5 बजे उता जान्दिनँ।
कति बज्यो? 8:16 गयो।
त्यो ऊ भनिदिनु यार, तपाईँ त्यो उसलाई भनिदिनु न यार, रुममा आयो भनिदिनु।
भनेपछि आज यहीँ बस्छौँ। के कस्तो खाना छ त्यो पनि देखाउँछौँ है त। ल गाइज अहिले चाहिँ हामी होइन यो रातो चामल, चिकन तरकारी, चटनी अनि त्यहाँदेखि तरकारी त्यहाँदेखि लगाएर खान लाग्नु भयो है।
नै के हुन्छ, सामान सरदारको सबैले दिया हुन्छ नि त।
अनि खाना साना खान्छौँ है।
नै लैजा।
साथीहरू चाहिँ फापरको रोटी है, फापरको रोटी। गाइज अहिले चाहिँ होइन हामी खानपिन खाएर आइसकेको छौँ बेडमा सुत्न यहाँ होइन, रुममा एकदम रुम राम्रो छ। अनि त्यहाँदेखि लगाएर अब भोलि बिहान जान्छौँ होइन हामी रारा। अनि त्यसैले आजको भ्लग एन्ड हुन्छ। त्यसैले भिडियो के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनु नभुल्नु होला।
र अब अर्को रारा भ्लगको वेट गर्नु होला है त।